यतापट्टिका हाम्रा दाई ठिक, तपाईँका बा बेठिक, तपाईँका बा बेठिक, हाम्रा दाई ठिक भनेर यहाँ झगडा गर्नु छ। वर्षौँ भयो काङ्ग्रेसहरूले किसान बिर्सिएको, 17 वर्ष भएछ क्रान्तिकारी कम्युनिस्टहरूले पनि किसान बिर्सिएको होइन भने जस्ताको तस्तै हुन्छ समस्या। एक बिघा जग्गाको लागि 5 किलो मल लिनलाई लाइन लागेका ती किसान दाजुभाइको त्यो लाइनको वरिपरि तपाईँ पुग्न सक्नुहुन्छ? म कृषि मन्त्री हो भनेर दावाका साथ भन्छु, पुग्नै सक्नुहुन्न। केलाई दिया त्यो मल? कौशी खेती गर्नलाई दिया हो कि बिघाका बिघाका लागि हो? छ त पैसा त कहाँ जान्छ त्यो अनुदान? कहाँ हरायो त्यो फाइल? यहाँ छ प्राङ्गारिक मलका कुरा। कृषि मन्त्रीज्यू, कमसेकम कौशी खेतीलाई पुग्ने मल होइन, किसानलाई पुग्ने मलको प्रत्याभूति यस वर्ष कसरी गर्नुहुन्छ? यो चाहिँ म तपाईँको प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रममा म फेरि प्रश्न सोध्ने छैन, यो प्रश्न टिपेर राख्नुहोला र किसानलाई भनिदिनु होला यो वर्ष मल पाइन्छ अथवा पाइँदैन, झुक्क्याउन चाहिँ पाइँदैन। नीति, बजेट र यो विनियोजनमा केही पनि छैन, समय खाने। हामी राज्यले हालेको पैसा हो खबरदार भन्न जाँदैछौँ, दिँदैनौँ।
रविकै कारण यस्तो समिति बन्ने स्थिति आएको छ र लगभग ओजेलमा रहेको सहकारी ठगी सम्बन्धी विषय रविकै कारण सतहमा आयो र राष्ट्रिय प्राथमिकताको विषय बन्यो। काङ्ग्रेसले रविलाई ठेगान लगाउने हेतुले यो एजेन्डा नउठाएको भए राष्ट्रिय स्तरमा यति महत्त्व पाउने पनि थिएन र पीडितहरूको आवाज बुलन्द हुन सक्ने पनि थिएन।
सहकारी क्षेत्रमा देखिएका समस्याका बारेमा कानून विपरीत बचतकर्ताहरूको बचत दुरुपयोग भएको भनी संसदीय छानबिन समितिको माग हुँदै आएको विषयमा अध्ययन गर्न संसदीय छानबिन विशेष समिति गठन गरियोस् भनी समितिमा रहनुहुने मान्य सदस्यहरूको नामावलीसहित प्रस्ताव गर्दछु। 1. मान्य सूर्यबहादुर थापा छेत्री सभापति। 2. माननीय ईश्वरी देवी नेउपाने सदस्य। 3. माननीय ध्रुवबहादुर प्रधान सदस्य। 4. माननीय बद्रीप्रसाद पाण्डे सदस्य। 5. माननीय लेखनाथ दाहाल सदस्य। 6. माननीय शिशिर खनाल सदस्य। 7. माननीय सरिता भूषाल सदस्य। समितिको कार्यक्षेत्र। 1. सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने। 2. समस्या परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न, जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने। सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्राली वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैर कानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैर कानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने। 1. आइडियल यमुना बहुद्देशीय संस्था। 2. इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड। 3. सहरा बचत तथा ऋण सहकारी। 4. समानता बचत तथा ऋण सहकारी। 5. सानो पाइला बचत तथा ऋण सहकारी। 6. सुप्रिम बचत तथा ऋण सहकारी। 7. सूर्यदर्शन बचत तथा ऋण सहकारी। उक्त संसदीय विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु।
त्यो रकम चाहिँ त गोर्खा मिडिया नेटवर्क प्रालीमा गएको छ। यो रकम गैर कानुनी रूपमा प्रवाह भएको हो कि होइन, त्यसमा नेपाल सरकारकै उपप्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजीको पनि संलग्नता देखिन्छ। खास गरेर गोर्खा मिडिया नेटवर्क प्रालीको नाम नै टिओआरमा लेखिसकेपछि कसैलाई बचाउनका लागि समिति लाग्छ कि? नागरिकको तहमा पनि उठेको छ, संसदमा पनि उठेको छ, सञ्चार माध्यमहरूमा उठेका छन् भने यसरी चाहिँ त जुन सहकारीहरूमा बचत हिनामिना भयो, अवचलन भयो, दुरुपयोग भयो र चाहिँ त के भने अवैधानिक ढङ्गले लेनदेन भयो, त्यस्ता विषयहरूमा जुन प्रश्नहरू उठेका छन् र विभिन्न निकायहरूमा उजुरी पनि छ। काहीँनिर जाहेरीका रूपमा छ, काहीँनिर गुनासोको रूपमा छ, काहीँ निवेदनका रूपमा छ।
मेरो रकम चाहिँ त सहकारीले फिर्ता गरिराखेको छैन, मेरो रकम डुब्यो, अवचलन भयो, दुरुपयोग भन्ने।
रविको नाम उल्लेख नगरे पनि काङ्ग्रेसले तेस्रो बुँदामा गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित व्यक्तिबारे छानबिन गर्ने र बुँदा नम्बर 4 मा गोर्खा मिडियामा गएको सहकारीको पैसाबारे छानबिन गर्ने उल्लेख गरिएको छ।
आजै राजीनामा दे, भोलि नै हुँदैन, त सहकारी ठग, त बाख्रा चोर, त घोडी चोर।